नेपाल आयल निगमले इन्धन आपूर्ति प्रणालीलाई थप सुदृढ र व्यवस्थित बनाउन लुम्बिनी प्रदेशको रुपन्देहीमा नयाँ अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण सुरु गरेको छ। इन्धन भण्डारण क्षमता अभिवृद्धि गर्ने उद्देश्यले निगमले रोहिणी र ओम सतिया गाउँपालिकाको 25 बिघा क्षेत्रफलमा नयाँ अत्याधुनिक डिपो निर्माण गर्न लागेको हो। लुम्बिनी प्रदेशमा बढ्दो इन्धन मागलाई ध्यानमा राख्दै आपूर्ति सन्तुलन कायम गर्न तथा आकस्मिक तथा आपतकालीन परिस्थितिमा सुरक्षित भण्डारण र आपूर्ति सुनिश्चित गर्न इन्धन डिपो निर्माण गर्न लागि आयोजना प्रमुख एवं इन्जिनियर प्रदीप कुमार यादवले बताउनुभयो। उहाँका अनुसार अहिले सञ्चालनमा रहेको भैरहवा स्थित डिपोको तुलनामा नयाँ डिपोको भण्डारण क्षमता दोब्बर हुनेछ। उक्त इन्धन डिपो निर्माण सम्पन्न भइसकेपछि लुम्बिनी प्रदेशमा एक महिनाको लागि आवश्यक पर्ने इन्धन भण्डारण गर्न सकिने उहाँको भनाइ छ। परियोजनाको प्रारम्भिक लागत करिब 79 करोड 42 लाख रुपैयाँ अनुमान गरिएको छ। डिपोसँगै कर्मचारी आवास गृह, महिला तथा पुरुष छुट्टा छुट्टै गरी प्रशासनिक भवन, कन्ट्रोल भवन, प्रयोगशाला भवन, स्टोर तथा गोदाम भवन, पहुँच मार्ग र सुरक्षा पर्खाल, अग्नि नियन्त्रण प्रणाली, विद्युत प्रणाली तथा सीसीटीभी निगरानी कक्षहरू निर्माण गरिने उहाँको भनाइ छ।
इन्जिनियरहरू अमेरिका पुल्चोक इन्जिनियरिङ क्याम्पस र हामीले केयुबाट लाई हामीले अगाडि बढायौँ र यो चिज यहाँहरू मार्फत हाम्रा सहकर्मीहरू, सरकार र साथै जनताले थाहा पाउँ ल काठमाडौँ युनिभर्सिटीले पनि यो टाइपको चाहिँ यो लेभलको चाहिँ म्यान पावर तयारी भएको छ भन्ने कुरा अब सबैले जनताले र सरकारले थाहा पाउनु भनेको यहाँ सञ्चारको माध्यमहरूबाट हो, यहाँहरूबाट नै हो।
भण्डारण क्षमता अभिवृद्धि परियोजना उहाँले यो इन्धन ट्याङ्की आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो।